यो के साग रे, के भन्नु त एकचोटि। यो के नर्चे, मलाई आउँदैन नेपालीमा चाहिँ के भन्छ यसलाई। अनि यो चाहिँ म काटेर दालमा लगाउन आँटेको, दालसँग चाहिँ मिठो हुन्छ अरे, तर म पनि ट्राई गरौँ भनेर यहाँ काट्दैछु। यस्तो हुन्छ क्या यो, तल तराईतिर पनि पाउँथ्यो क्या यो त, के भन्छ यसलाई त, पटाइ हो कि के भने जस्तो लाग्यो, भने जस्तो लागेको थियो क्या।
पाटा भन्ने, पाटा।
ए पाटा नि, पाटा, पाटा साग भन्छ अरे चाहिँ यता हाम्रोतिर चाहिँ नर्चे भन्छ क्या, भले मारो नर्चे भन्छ क्या यसलाई। अनि यो दालमा त्यति खानु पनि मिठो हुन्छ। यो दालमा चाहिँ त्यो साग लगाउनु पर्छ अहिले, राम्रोसँग पाकेन त्यो। अब यसलाई चाहिँ यसमा यसरी झ्याप्पै लगाउनु पर्छ। लु जा। अब यो लसुन पनि लाउनु पर्ने हुन्छ अघिको तरकारीमा, यसरी कुटेर।
यो त मर्छ, अर्को निस्किहाल्छ।
अब यसले चाहिँ यहाँ यसले यसो गर्नुपर्छ, फुरुरु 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 पार्नुपर्छ। यस्तो गरेपछि चाहिँ यो खतरनाक ग्रेभी बन्छ अनि खाने हो। रेडी भइसक्यो हाम्रो तरकारी। म चाहिँ यस्तो अर्ग्यानिक खानेकुराहरूलाई बढी ध्यान दिन्छु अनि यस्तै खान्छौँ हामी प्रायः। तपाईँहरूलाई पनि मनपर्छ भने यसो कमेन्ट गर्नु है, म अरू खान्छु नि त्यही बनाइदिन्छु म त, त्यस्तो हो नि। फेरि रियल प्लस रिल एउटै हुन्छ मेरो।